आज चाहिँ मैले पोर्कको मासुलाई चाहिँ अचार बनाउनु लागेको छु है, साँधेर के। मासु प्याज हालेँ। मैले यसलाई चाहिँ खुर्सानी, अकबरे खुर्सानी, अनि त्यसपछि टमाटर, टिमुर, लसुन हालेर चाहिँ मैले मिक्स गरिसकेको छु, पिसिसकेको छु कि भनौँ न। अब यसलाई चाहिँ म अचार खनाउँछु ल। यहाँ माथिबाट लेमन हाल्छु है। रेडी भइसकेको छ है अचार। आज चाहिँ यो सुँगुरको मासुको अचार बनाएको छु। अनि यहाँ टमाटर, टिमुर, अनि त्यसपछि लसुन हालेर चाहिँ मैले अचार बनाएको छु है। अनि यो चाहिँ हाम्रो, यसमा चाहिँ मैले सुकुटी, आलु, इस्कुस अनि बोडी मिक्स गरेर चाहिँ सुपवाला बनाएको छु। अनि यो छ कालो र रातो दाल मिक्समा है। हेलो, नमस्ते हजुरहरू सबैजनालाई हाम्रो गुरुङ फ्यामिली च्यानलमा स्वागत छ है। फेरि हामीले आज आएको छौँ आमा, म, अनि त्यसपछि काउलीफ्लावर र आलु मिक्स गरेर, अनि त्यसपछि यसलाई चाहिँ मैले पोर्कको अचार बनाएको छु। अनि यसमा चाहिँ मैले मिक्स म्याक्स गरेको छु, अगाडि पनि भनेको छु तपाईँहरूलाई है। यो दाल भयो। आज चाहिँ हाम्रो आमा धेरै दिनको बादमा आउनुभएको छ, उहाँलाई चाहिँ वेलकम गरेको छु कि यसरी।
स्वागत छ।
स्वागत छ। ल आमा, तपाईँ यो खानुहुन्छ के खानुहुन्छ?
म?
तपाईँलाई यो मनपर्छ है? कस्तो मिठो भएको थियो क्या?
धेरै मिठो भएको थियो।
यो चाहिँ हिजो बेलुकाकै हो, उब्रेको क्या। कस्तो मिठो भएको छ आमा? बोडी, अनि त्यसपछि इस्कुस, आलु, धेरै थरी मिक्स गरेको छु। तिमीलाई?
मलाई दाल।
यो खाऊ न त। यो खा, मैले अहिले दाल खाऊँ ल। यिनीहरू चाहिँ अट्दैन, यिनीहरूलाई चाहिँ म तल राख्छु अब। ल दिम दिम आमा।
धन्यवाद, दिएन म।
ढिला गर्नु होला कि। आमा, खोर्सानी खानुहुन्छ?
खुर्सानी खानुपर्छ होला। टोकेर दिए नि हुन्छ मलाई त।
यही दिन्छु है।
कसले बनाएको आलु काउली यस्तो मिठो भएको छ।
ए, कसले बनाएको? त्यो खाइसक्छ?
हुन्छ।
आयो, हँसायो। यति मात्र पो परिराखेको के, हातमा पनि देखेको छैन होला।
खै।
पोर्क पनि दामी भयो।
यसरी नगरे त पोर्क खानै सक्दैन, बोसै बोसो थियो क्या। अनि मैले त्यही भएर साँधिदिएको। कति भयो काउली र आलु नखाएको?
काउली आलु चाहिँ धेरै भयो यार।
कस्तो त भोक लागेको थियो आमा मलाई।
म होइन।
नखाने?
खुर्सानी चाहिँ खान्छु ल।
झोल हालिदिउँ।
मलाई त सबै पुग्छ।
दाल हाले खाने भए खाऊ है, के आमा?
अस्ति त्यो त भुइँकाको बहिनीले चिप्लेट ढुङ्गा हेर्दाखेरि।
घिउ बाउनीले पनि देखेर रहेछ के, हाँसेर
डाँडो डाँडो लिएर आएको।
तिनजनै मरिमरि हाँसेको नि त त्यहाँ।
को भन्नुभएको अरे आमा तपाईँले?
घिउ ल्याउने दिदी भन्नु न।
होइन, देख्नु चाहिँ को देख्नु भएको मलाई?
भयो भने एकछिन एकछिन नहाल त।
दम्पुसको बहिनीहरू के, मैले अस्ति भनेको थिएँ नि त।
दल हाल्ने धम्पुसेको बहिनी
अँ, दम्पुस ए के भुक्काको बहिनी के,
को भुका भने?
भोका देउराली भन्ने गाउँ हो के।
ए हो,
यो सुकमाया आन्टीहरूको गाउँ के हो, त्यहाँको रहेछ के।
त्यो घिउ ल्याउनु पर्छ है।
अँ, घिउ ल्याउने बजारले नि हाले रहेछ, अनि देखेर रहेछ क्या तिनीहरूले, देखेर हाँसेको नि त झन्। घिउ ल्याउने बुढी नि हालिदियो रहेछ, बेसरी हेऱ्यो, हामी त दिदी भनेर हाँसेर घिउ ल्याऊँ घिउ ल्याऊँ भनेर धेरै फोन गरिराखेको थियो। अहिले त सातो गइछ के हो, फोनै आएन, फोनै आएन।
आमा झोला हालिदिन्छु।
म त पुगेको, सबै चिज पुगेको।
कति सोधिराख्नु भएको छ तपाईँलाई, कहाँ जानुभयो आमा, आजभोलि कहाँ हराउनु भयो भनेर।
घर बस्नु पाए पो हिँडेको हिँडै गर्नुपर्छ।
भ्याउँदै भ्याउँदै हुन्न है। समाज घर गएको गयो, बजार जाने, यता जाने, उता जाने, राम्रो बिजी भएको होइन आमा? घरमा धुमधुम्ती बसिराख्नु भन्दा त होइन।
घरमा त घर पनि दिनमा त भात खाने बित्तिकै सुत्यो, अनि टाउको दुखेर जिउ गह्रौँ भएर।
अचार हालिदिउँ?
अँ।
मलाई पनि त्यस्तै हुन्छ। आमा हालिदिउँ भात, एक केरी भात र एक केरी अचार।
म त यहीँ छ, यो उसको आएको छ।
मलाई पनि त्यस्तै हुन्छ आमा, भारी हुने क्या ज्यान है।
अँ, टाउको दुखिहाल्छ त नि।
नसुतौँ भने सुतिहालिन्छ,
अब त्यो मोबाइल हेर्छ, मोबाइल हेर्दा हेर्दै सुतिहाल्छ।
थाहै पाउँदैन।
काम गर्ने केटीले यहाँ सफा गर्ने बेलामा
तर्सिन्छ होला तपाईँ होइन?
ओ आमा उठ्नु, म यहाँ सफा गर्छु भन्छ।
गर्मीमा त फेरि भात खाने बित्तिकै निन्द्रा लाग्ने क्या आमा।
अँ त नि।
त्यही भएर रहेछ काठमाडौँ चलाउने, बस चलाउने मान्छेहरू हुन्छ नि ड्राइभरहरू, उहाँहरूले भात खानुहुन्न अरे नि त, निन्द्रा लाग्छ भनेर।
अँ, भात हो।
गाडी चलाउँदा चलाउँदै निन्द्रा लाग्यो भने त अनि खाँदैन अरे, बेसी निन्द्रा लाग्छ नि त।
हो त नि। समाजहरूमा आजदेखि फेरि सुरु छ।
के छ आमा?
त्यो एउटा 20 गते एउटा नातिनी केटीको बिहा हुँदैछ। के बार पर्छ नै?
बिहिबार भने होइन,
के बार हो आज?
सोमबार।
ए 20 गते होइन, 20 गते त के अरे सभागृह हलमा हाम्रो
हालिदिउँ।
घाटोहरूको उस हो कि प्रतियोगिता हो कि।
पहिला पहिलाको जस्तो होला होइन आमा? सबै जातको आउने क्या।
अँ, सबै जातको आफ्नो आफ्नो कल्चर लिएर आउँछ क्या त्यहाँ। 100 कति हो छ अरे। आमा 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 क्या। हाम्रो त अस्ति त्यो रेली जाँदाखेरि, मुख्यमन्त्रीकोमा जाँदाखेरि
चिचिहाल्नु चिचिहाल्नु मसाला हो नि त्यो त।
फर्स्ट भयो रहेछ। हामीले झाँकी लथेन, घाँटो मात्रै पहिराएर लथ्यो, सानो सानो केटी, ठुल्ठुलो झाँकी लथेन र पनि फर्स्ट भएर 30,000 पायो नि। देशमा फेरि मन परेको कि हामीलाई त।
नाच्न ओर्न फेरि सबै लाउँदो रहेछ नि। भात ल्याउनु भएको छ त, अलिकति ल्याऊ। आमा, यो हालिदिउँ।
ताइमा सबै चिज पुग्यो मलाई त।
के अरे, म हेर्नु जाँदा त पुनहरूले जितेको थियो क्या, पुन मगरहरूले। पहिला नै गएको नि त।
अँ, के हेर्नु जाँदा?
त्यही सभागृहमा प्रतियोगिता हेर्नु जाँदा।
ए अँ, त्यतिखेर हाम्रो लैन होला।
ल थियो, तपाईँ गएको थियो, अँ गएको थियो, तर हाम्रो समाजको चाहिँ होइन, हाम्रो यहाँ छ नि यो टोलको क्या, टोलहरूको गएको थियो।
लथ्यो। अँ। अँ। ए।
हाम्रो चाहिँ यो टोल चाहिँ थर्ड हो कि कति भएको थियो क्या।
ए। 17 गते भन्यो कि 18 गते भन्यो त्यो नातिनी केटीको बिहा।
आज जानुहुन्छ होला नि त तपाईँ?
आज जान्छु। हो, बिहाको उसहरू मिलाउने हो, त्यही सभागृहको उसहरू मिलाउने।
सरसल्लाह गर्नुपर्ने होला होइन? कसरी गर्ने?
अँ, सल्लाह गर्ने, कसरी गर्ने। हामी अलिक ठुल्ठुलोलाई राख्छ क्या, राखेर कसरी गर्ने भने त्यो सबै सल्लाह लिन्छ क्या।
मिठो भयो।
अस्तिदेखि नै भएको हो, तर म आजको दिनमा गयो।
अनि पेपर तानिदिन्छ एउटा पेपर, उयो पेपर।
आजको दिनमा गयो, हिजो गएन। उहाँहरूले बेलुका त फोन आयो केटाहरूले, तपाईँ आउनै भएन भनेर।
कहाँ हराउनु कहाँ हराउनु भयो भनेर।
अँ।
हाम्रो आमा हेर्दा यस्तो भए पनि एक्टिभ हुनुहुन्छ क्या सबै कुरामा। अनि आमाले रोजेको चिजहरू है, मैले कति विचार गर्छु, रोजेको चिज र छानेको चिजहरू कहिल्यै फरक हुन्न क्या। हामीले लिएको चाहिँ 3-4 दिनपछि पटक पुटुक्कै हुन्छ भाँचेर। फेरि हेर्दा चाहिँ नराम्रो हुन्छ तर बलियो हुन्छ, बलियो हुन्छ क्या। तर हाम्रो आमाले त्यस्तो नराम्रो पनि छान्नुहुन्न। मैले साँच्चै साडी ल्याएको थिएँ भाइ, ब्लाउज सिलाउनु छ। आमा कहाँ सिलाउँछ ब्लाउज? तपाईँले कहाँ सिलाउनुहुन्छ अरू बेला ब्लाउज?
ब्लाउज सिलाउनु त शीतल देवीमा के अरे मैले सिलाएको त त्यो यसको कानी आमाले सिलाउँथ्यो, धेरै राम्रो थियो, त्यो मऱ्यो।
तपाईँ र म एक दिन जाऊँ है त्यो यो ब्लाउज सिलाउनुलाई के फुर्सद भएको बेलामा।
अँ अँ अँ, साडी ल्याएछ।
अँ, ल्याएको छु साडी, मेरीले किनिदिएछ।
ए, त्यो उसमा
बनारसी साडी हो क्या आमा?
बनाइरहेको थिएँ अस्ति, लाएर उभिएको छ होइन, युट्युबमा छ।
कहाँ हो? त्यही हो।
त्यही हो।
अँ, मन पऱ्यो मन परेन तपाईँलाई
मैले त युट्युबमा त सक्दैन मैले त।
हेर्नलाई?
अँ, मलाई त पक्का मेरो आँखाले।
मैले सुरुमा हेरेँ होइन, कस्तो मन पर्यो। अनि त्यसपछि मेरीले फेरि जे पाइ त्यही भन्छ नि त, उसको चाहिँ अलिकति कस्तो हुनाले अब आफ्नो हेराइ पनि हो। अनि त्यसपछि उसले चाहिँ राम्रो देखेछ भनेर भन, मलाई पत्यारै लागेन कि। अनि पख्नु अर्जुन दाईलाई बोलाउँछ भनेर अर्जुन दाईलाई बोलाएर अर्जुन दाईलाई लगेर अनि त्यहाँदेखि दामी साडी हो यो त, मुजा नि दामी बस्छ बहिनी, लिएर जा कि लिएर जा भनेर भन्यो। अनि उयो पनि के भन्छ प्राइस पनि कति मिलाइदिनु भयो अर्जुन दाईले। अनि त्यसपछि लिएर आएको। अँ भन्नु न भन्नु।
बनारसी त महँगै हुन्छ कि।
राम्रो छ, कस्तो राम्रो छ। मुजा चाहिँ बस्छ कि बस्दैन आमा बरु बनारसीको?
कस्तो खालको छ त्यो हेरेर थाहा पाउँछ कि म त।
मलाई त कस्तो मन पऱ्यो, लाउनु मन लागेको थियो। अस्तिबाटै हो लाउनु मलाई, खास तिजमा लाउनु मन लाग्थ्यो। पोखरामा त्यस्तो साडीहरू पाउँदैन नि त सित्तीमिते। पाउनु त पाउँछ होला, खोज्ने फुर्सद पनि भएन।
अब यो नातिनीको बिहामा लाएर जाने नि।
नातिनीको बिहामा भन्दा नि मैले चाहिँ समरियाको त्यो उयो हुन्छ नि आमा, के भन्छ त्यो गुन्यु चोलो के हो, त्यो गर्ने बेलामा लाउने भनेर क्या।
गुन्यो चोलो दिने। ए।
खास किनेको त्यति बेलाको लागि, तर त्यति बेला त रातो लाउँछ होला क्या है।
होइन, जस्तै भए नि हुन्छ। बिहामा हो रातो लाउने त, जस्तै भए नि हुन्छ।
अन्त नि रातो चाहिँ फेरि अलिक मन चाहिँ पर्छ, तर मसँग अलरेडी रातो कुर्ताहरू धेरै छ नि त, त्यही भएर अन्त लिएर आएको क्या।
म त
खाइसक्नु भएन? ल ठिक छ नि त, त्यो उसले लुनाले खान्छ। ल अब हामी सबैजना बिदा लिन्छौँ तपाईँहरूसँग है। तपाईँहरूले जसले हामीलाई हेरेर सपोर्ट गर्नुभएको छ होइन, सब्सक्राइब गर्नुभएको छ, नगर्नुहुने र नगर्नुहुने सबैजनालाई आमा मेरो तर्फबाट र मेरो होल फ्यामिलीको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै अहिलेको यो भिडियोबाट हामी बिदा लिन्छौँ। ल ल बाई बाई। हेर्नु ल आमा त्यो बनारसी साडी एकचोटि।